साथी आज चाहिँ यो भन्सारमा पुरा भिड रहेछ काँक्रे भित्तामा हो। आज म मेरो बडा तिप्पालाई भेट्नु गएको, मेरो काकाहरू पापसेपेहरू आउनु भएको छ बडालाई भेट्ने अरे नेपालमा। त्यही कारण आज नेपाल जाँदैछु। तपाईँलाई चामलिङ नेचरमा स्वागत गर्दै नेपालको टुर देखाउँदैछु। यहाँ हुनुहुन्छ मेरो पासिपे काका, यहाँ मेरो भाउजू पनि हुनुहुन्छ। दमकमा चाहिँ हो मेरो तिप्पाको घर। तिप्पा पनि अलिक बिमारी हुनुहुन्छ, काफी एज भइसक्नुभयो। यसो पापसेपेहरू आएको बेला चाहिँ भेटिदिइराखौँ भनेर अब चाहिँ आज चाहिँ नेपाल देखाउँदैछु तपाईँलाई। चामलिङ नेचर लगमा स्वागत छ तपाईँलाई। साथी हो, अब चाहिँ हामीले काँक्रे भित्ता क्रस गऱ्यौँ। अब चाहिँ लाग्दैछु। आजको डेस्टिनेसन चाहिँ हाम्रो दमक भन्दा अलिकति पहिला दमकै हो, सीतापुरी कि के अरे पासिपे, सीतापुरी भन्ने ठाउँमा हाम्रो तिप्पाहरू हुनुहुन्छ।
सीतापुरी। भारत।
नेपालको बाटो यस्तै छ हो। यहाँ चाहिँ एकदम जोगेर चलाउनुपर्छ। यहाँको चाहिँ एकदम स्पिड पनि बेसी नै हुन्छ हाम्रो त्यहाँको भन्दाखेरि। बाटो पहिला यहाँको राम्रो थियो, अहिले चाहिँ इन्डियाको बाटो राम्रो भएर, पहिला इन्डियाको बाटो त्यति राम्रो थिएन, तर इन्डियाको बाटो चाहिँ अहिले एकदम देश अलिक तरक्की भएर बाटोहरू पनि राम्रो हुँदैछ। र भाउजू पहिला पनि आउनु भएको थियो, भाउजू तिप्पाकोमा पहिला पनि आउनुभएको
हजुर। ओ होइन, पहिला एकखेप आएको, तर आजभन्दा निकै वर्ष अगाडि चाहिँ लाग्यो है, याद छैन।
ए हो र
हजुर।
जानुभएको दमक त?
हजुर, गएको थिएँ, तर पहिल्यै निकै भयो।
ए
पापा त अस्ति पो कहिले जानुभएको थियो है पापा?
अब चाहिँ चारअली आयौँ हो। चारअली क्रस हुँदैछ हामीहरू। चारअलीको यो राइटबाट चाहिँ कन्यामहरू त्योपट्टि जान्छ, जो अहिले टुरिस्ट पोइन्टै भएको छ नेपालको। यो पाथीभारा हो, सानो पाथीभारा यो।
अच्छा।
साथी हो, बिर्तामोड आइपुग्यो। बिस्तारै बिस्तारै ड्राइभ गर्दा पनि एकदमै छिटो आइपुग्यो बिर्तामोड। नेपालमा चाहिँ आजभोलि चाहिँ ट्र्याक्टर निकै चल्छ, पुरा खेत जोत्ने पनि सामान बोक्ने पनि पुरै। यो बिर्तामोडमा चाहिँ मेरो एकजना नाना भेना पनि हुनुहुन्छ, उसको नाम चाहिँ बबिता, बबी नाना भन्छौँ हामी चाहिँ। नेपाल चाहिँ हाम्रो नदीको देश हो। यो पनि एउटा बङ्गलादेश जस्तै नेपालमा धेरै नदीहरू छ। अनि कुन कुन नदीको हिसाबले नै यहाँको डिस्ट्रिक्टहरू पनि छ। कोशी, मेची यस्तोहरू थुप्रै छ। धेरै नदी भएको देश चाहिँ नेपाल पनि एउटा गनिन्छ। कन्काई पुल कि के लेखिरहेको थियो।
यो त
दमक चाहिँ कहिले आउँछ? दमकको छेउको पुल त होइन नि यो।
होइन।
त्यो बहिनीको घर यस्तो यतातिरै छ है पापा।
धरानी चोक काठे साथी हो। अब चाहिँ सीतापुरीको लागि खोज्दैछु हामीहरू, कहाँनिर हो। फुलबारी रहेछ यो बस स्टेसन,
त्यो बहिनीको घर यता पछाडि जस्तो लाग्यो त्यो के अरे अर्को बहिनी।
यहीँ छेउछाउमा छ होला कहीँनिर। नाना भन्नुभएको।
यतै।
यस्तो यहाँ पछाडि जस्तो लाग्यो मलाई।
केर्खा क्रस गर्दैछु अब। अब चाहिँ सीतापुरी आउँछ होला, दमकभन्दा अलिकति आगे छ अरे, मलाई पनि थाहा छैन। म पनि आँखाको भरोसामै चल्दैछु।
भर्खर त
भाउजू र म चाहिँ एक्टिभ छु हो। अब कहाँ चाहिँ लेखेको बाइचान्स बोर्डहरू देख्छ कि भनेर केर्खा चाहिँ क्रस गऱ्यो हामीले।
अब सीतापुरी।
दमक 6 किलोमिटर।
दमक अब जान्छ तलैसम्म।
यो चाहिँ सीतापुरीदेखि भित्र पस्दैछु अहिले है।
जान्छ।
यो अलिकति देखाएँ मैले तपाईँलाई, घरहरू यस्तै छ, धान खेतहरू। अब यहाँदेखि कहाँ हो मलाई पनि थाहा छैन।
परबाट।
हाम्रो पाप्सेपेलाई चाहिँ अलिअलि थाहा छ,
राइट राइट। म त
सबै चिन्नुहुन्छ।
सबै त चिन्दिनँ, तर यहाँ
बाउ छोरा लास्टमा धान खेतमा पुगेर मात्रै थाहा पाउँछ नि।
त्यही त।
साथी यो चाहिँ हो गाउँ। फाइनली साथी हामीहरू खोज्दै खोज्दै नाम सोध्दै सोध्दै आइपुग्यौँ। हाम्रो तिप्पालाई चाहिँ यहाँनिर कालेबुङ्गे जुङ्गे भन्यो भने सबले चिन्छ रहेछ, गाउँवासी सबैले नै। कालिम्पोङबाट आएको हो र जुङ्गा भएको मान्छे भनेर चाहिँ कालेबुङ्गे जुङ्गे भनेर सबले चिन्दो रहेछ हो। अन्त आयौँ हामी सोध्दै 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 आइपुगेको छौँ। अब यहाँ चाहिँ गएर भेट्छौँ। हामी घरमा आइपुग्यौँ। तिप्पा चाहिँ बिमारै हुनुहुँदो रहेछ, बिचरा चलफिल गर्नु सक्नु हुँदैन रहेछ। हाम्रो खालमा चाहिँ अब हाम्रो परिवारमा चाहिँ सबसे ठुलो दादा चाहिँ उहाँ हो मेरो दादा। बाँकी चाहिँ उहाँभन्दा सबै अब जुनियरहरू छ। हाम्रो परिवारको सबसे ठुलो दादा आज मैले पापालाई देखाएँ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो महेन्द्र।
महेन्द्र राई है। यहाँ हाम्रो दादा घर आए। भइहाल्छ दादा, त्यो केही पनि छैन।
कता दुख्छ, के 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 हुन्छ, अब त्यो सबै त्यो त्यही भएर त हरेक चिजमा विचार गर्नै पर्छ है भन्नु खोजेको नै त्यही हो। कहिलेकाहीँ
चिया अब खुवाइ हुँदैछ दादाको घरमा। उहाँ चाहिँ मेरो अन्जन दादा चाहिँ हाम्रो परिवारको दाजुभाइमा चाहिँ तिस्रा नम्बरमा चाहिँ उहाँ हुनुहुन्छ हो। यो चाहिँ अहिले अन्जन दादाको घर हो। अनि यहाँनिर चाहिँ गाईको गोठ रहेछ, घरहरू यता छ। म त्यही हेर्दैछु के के रहेछ, कस्तो कस्तो रहेछ, अब के हो। यो चाहिँ पुरानो घर हो। पहिला चाहिँ यहाँनिर दुईवटा टाढे घर थियो, बिचमा चाहिँ एउटा सिँढी जस्तो थियो। त्यो टाइममा आएको थिएँ म। यो चाहिँ गाई पाल्ने होला, पशुहरू बाँध्नु लागि गोठ भनौँ न है। पराल सराल हालेको रहेछ। गाउँमा यस्तो छ, पुरा धान खेतै धान खेत चारैपट्टि। यो चाहिँ चुला रहेछ, यसमा चाहिँ के पाक्छ कोनि, कस्तो खालको चुला हो यो। यो चुला रहेछ, गाईको होला, खोले सोले पाक्ने होला। यो रहेछ। यो चाहिँ यहाँको अब हेर्नुहोस् त, परालहरू यस्तो पाराले राखेको हुन्छ पुरा। ए धानको हेर्नुहोस् न कत्रो कत्रो रहेछ पराल। ए भैँसी पनि रहेछ उता त, उता दादाको भैँसी पनि रहेछ उता। यो चाहिँ हो दादाहरूको खेतहरू। अहिले खेत चाहिँ हरियो रहेछ, के के लगाएको होला अब है। धान खेत बस्तीमा हेर्नुहोस् कस्तो राम्रो देख्छ। बस्तीमा भन्दाखेरि अब उयो मधेस देहात भनौँ न, अब पहाड चाहिँ होइन, तर यो बस्ती नै हो। गाई हेर्नुहोस् कस्तो कस्तो रहेछ, धानको पराल यस्तो छ। यहाँ चाहिँ सुँगुर पनि छ होला, हेरौँ है छ खै। ए यो चाहिँ सानो सानो रहेछ, दुइटा जोडीमा रहेछ, यसलाई खाने रहेछ। यो के के हो, कस्तो कस्तो सिस्टम छ यहाँको त हामीलाई थाहा पनि हुँदैन हो। अनि यहाँ चाहिँ त्यो गाईको बिछाको चाहिँ परालहरू फ्याँक्ने, यसले मल पनि हुन्छ होला, यस्तो सिस्टम रहेछ। यहाँ पनि गाईहरू बाँध्ने, उहाँ मौरीको डुँड पनि रहेछ। अनि ऊ पर परसम्म देखेको धान खेत। यहाँदेखि चाहिँ बाटो पनि निक्लेको रहेछ, घरको आगेबाट नि एउटा बाटो, एउटा चाहिँ अर्को बाटो यो रहेछ हो। हेर्दै हेर्दै आउँदाखेरि यो चाहिँ दादाको होला। यहाँ चाहिँ गाईहरू रहेछ। अनि पासी प्यारा दादा बसिरहेछ। यो चाहिँ मौरीको डुँड रहेछ, यसमा चाहिँ मौरी पाल्ने रहेछ, मौरीहरू उड्दैछ। अहिले चाहिँ तोरीको फुलहरू पायो भने चाहिँ निकै, अब यो खेत छ छेउमा, राम्रै हुन्छ होला मधु चाहिँ। के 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 छ हौ दादा? दादा भैँसी पनि छ रहेछ त है? हाँ?
गाईको कान्छाको रामजीको
ए हो र। अनि यो चाहिँ म त हुन्छ होला यो, अब तोरीको टाइम आयो है।
अलिअलि हुन्छ होला। काट्नेमा अस्ति कानुन लगाएको मान्छे नै आएन।
ए आफै काट्नु पर्छ नि अन्त।
डर लाग्छ मौरी काट्नु चिर्यो भने बानी छैन।
ए यहाँ हाम्रो बसिरहनु पर्छ, थाक्नु भयो क्या। यहाँ के बनाउनु भएको भाउजू?
थाक्नु पनि होला, खाना बनाउँदैछु।
साग,
साग
साग भात
छिटो मिठो यही हुन्छ।
सबसे मिठो हो नि, राम्रो पनि। यो दादाको रहेछ बाछी, कति राम्रो हेर्नुहोस् त, सुन्दर न सुन्दर राम्रो रहेछ हो। यहाँको भ्यू यस्तै छ साथी हो। यो चाहिँ यसको आमा, यसले मलाई नचिनेर भाग्दैछ। यो देख्दै गरेको खेतहरू पुरा हाम्रो दादाहरूको रहेछ। ऊ परदेखि परसम्म रहेछ, ठुलै रहेछ खेत चाहिँ। के के हुन्छ होला। यो चाहिँ हो बाछी, हेर्नुहोस् कति सुन्दर बाछी छ हो साथी हो। यो हेर्नुहोस्, यो पराल हेर्नुहोस् कस्तो दामी छ। यस्तो माथिसम्म गएको चाहिँ सानोमा हामी पनि यस्तो परालमा पुरा खेल्थ्यौँ, यसरी जम्मा हुन्थ्यो कि यो चढेर लुक्ने चोर खेलेर भित्र पसेर, अनि यही परालहरूले बाँसले चेपिकन हामीले सरस्वती पूजाको पेन्डलहरू पनि बनाउँथ्यौँ। त्यो पो यहाँ त हेर्नुहोस् त, परालै पराल छ, सबैको आफ्नो आफ्नो रहेछ। ठुल्ठुलो धानको होला, धान काटेर चाहिँ यो पराल चाहिँ पशुहरूलाई खिलाउनु लागि राखेको रहेछ। मलाई सानोको याद आयो, दामी लाग्यो। लु खाना खानु पऱ्यो, म पनि पस्छु है पछि यो यस्तोमा बस्छु, कस्तो दामी।
भोक लागेको छैन।
भाउजूले अब खाना दिनु हुँदैछ। साथी हो, भाउजूको हातको धेरै मिठो खाना खाएँ अनि धेरै मिठो मही पनि थियो, मही पनि खानु पाएँ आज त। फुलहरू कसले स्याहार्छ हौ बेसी?
भाउजू।
ए भाउजूले हो?
तर मधेस मान्छे यति
होइन, गाई गोरु सानो होस् कि दुध चाहिँ धेरै आओस् त।
त्यही त भनेको, ठुलो छ गाई चाहिँ दुध चाहिँ त्यो दिँदैन।
हजुर,
यो दिनको 6 लिटर दुध छ यसको, दिनको छ बिहान बेलुका।
ए 3-3 लिटर गरेर भ्याएको बेला त आउँछु नि। ल दादा गएँ। यो सबै देख्दै गरेको यहाँदेखि यहाँसम्म हाम्रो दाजुभाइको घरहरू, उतानिर खेतीहरू छ। ल है दादा, लाग्यो। अब चाहिँ लाग्दैछु घरपट्टि। लु 3:15 चाहिँ हामी हिँडेको भाउजू अब। लु है अब नेपालको यात्रा। ए 5 रुपियाँले बेल्टै नबान्ने रहेछ, अब गाडी रोक्नु पऱ्यो।
होइन, म त यो बाटो पिच भएछ भने यो बाटो त
म पनि त्यही चाहिँ सोचेँ, यो बाटो पनि पिच भएछ भनेको त होइन रहेछ नि त।
यो लाख दिन यो बाटो त हिँडेको नि त।
तर पनि त्यहाँबाट पनि सही बाटो आएछु है।
अलिकति चाहिँ यता
आन्टीले चाहिँ पल्लोपट्टि भन्यो कि, अब पल्लोपट्टि त यही होला
ठिकै आएको रहेछ।
अन्दाजामा।
बिचरा तिप्पाको पनि बिमाको रहेछ है।
के गर्नु
मङ्गलबारे आयो, मङ्गलबारेदेखि जाँदैछु।
पारा
अब चाहिँ हामी जाँदैछौँ पाडा जुङ्गे। अघि चाहिँ कालिम्पोङे जुङ्गेको घर खोज्दै थियो हामीले, अब चाहिँ पाडा जुङ्गे है। बाटो नचिन्नु पनि अप्ठ्यारै हो नौलो ठाउँमा।
अलिकति मिस्टेक।
साथी हो, हामी चाहिँ हाम्रो उसको घर के भने तिप्पाको घर आएको थियौँ। तिप्पालाई हेऱ्यौँ, बिचरा सिकिस्त अवस्थामा हुनुहुन्थ्यो, त्यही कारण मैले तपाईँहरूलाई देखाइनँ। मेरो पासिपे पनि अब अलिकति बिमारै हुनुहुन्छ हो, तर पनि आउनुभयो आफ्नो दाजुलाई हेर्नु लागि। अन्त तपाईँलाई यहाँनिर दादालाई देखेर कस्तो लाग्यो?
खै अब उहाँको हाल अलिक सिकिस्त हुनुहुन्छ। अब उसको के भन्नु, अब माथि कति दिन दिनुहुन्छ, गडमाथि नै भरोसा छ।
भगवान्माथि है, भगवान्माथि। अन्त हाम्रो भाउजू पनि आज आउनुभयो, हामीहरू यत्रो टाढो आयौँ, भेट्यौँ हामीले है। भाउजू त पहिला पनि आउनुभएको थिएछ एकपल्ट है।
हजुर।
बिचरा तिप्पालाई भेट्यौँ, तर तिप्पाको चाहिँ अवस्था चाहिँ अलिक ठिक लागेन हामीलाई है भाउजू। त्यही
सिकिस्तै छ बिचरा उहाँ है, बेडको बेडमै रहेछ है, बिचरा साह्रै छ।
अनि है अब चाहिँ हामी घर फर्केको हो। त्यही हो, आजको ब्लग यहीँसम्म थियो। कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ है। लु।
आफूभन्दा ठुलोलाई हमेसा इज्जत दिनुहोस्, सानोलाई माया गर्नुहोस् अनि बाटोमा हिँड्ने कुकुरहरूलाई दुई मुठी खिलाउने कोसिस गर्नु होला। अनि म छनु त म नेपालमा छु, तर पनि हमेसा जय हिन्द, जय भारत।